श्वास प्रश्वास बिना मानव जीवनको कल्पना गर्न सकिन्न। हावा अर्थात् प्राणवायु, यस बिना जीवित रहँदैन मान्छे। तर जीवन जिउनका लागि हामीले श्वासको माध्यमबाट लिने हावा नै दूषित बन्दा हाम्रो आयु समेत कम हुँदै गएको छ। विश्वको तथ्याङ्क हेर्ने हो भने दूषित हावाकै कारण वर्षेनी 71 लाख मानिसको ज्यान जाने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्क छ। नेपालमा पनि दूषित हावाका कारण वर्षेनी 48,500 जनाले ज्यान गुमाउने गरेको तथ्याङ्क छ। यो अनुपातलाई हेर्दा नेपालमा दैनिक 130 जनाको मृत्युको कारण दूषित हावा हुने गरेको छ।
2 महिना अगाडि नयाँ डेटा आएछ, 81 लाख पुगेको छ, 8.1 मिलियन। अघि भर्खर डाक्टर साहबले भन्नुभयो 37,000 मानिसहरूको जान्छ नेपालमा भनेर, त्यो पनि अलिकति पुरानो भयो। 2 महिना अगाडिको रिपोर्टले के भन्छन्, अब 48,500 को ज्यान जान्छ एक वर्षमा।
हामीले श्वास फेर्ने हावाको स्तर खस्केका कारण पछिल्लो समय दूषित हावाले निम्तने स्वास्थ्य समस्याहरू पनि बढेका छन्। दूषित हावाका कारण धुम्रपान गर्ने व्यक्तिकै सरह फोक्सोमा असर पारिरहेको छ। दूषित हावामा गर्भवती महिलाले श्वास फेर्दा पेटमा विकास हुँदै गरेको भ्रूणमा समेत यसले असर पार्ने गर्दछ। दूषित हावाले वयस्कको तुलनामा शिशु, बालबालिका तथा वृद्धवृद्धालाई बढी असर पार्ने चिकित्सक बताउँछन्। साथै दूषित हावामा सास फेर्दा बालबालिकामा श्वास प्रश्वास सम्बन्धी समस्या, क्यान्सर लगायत रोग मात्र नभएर मानसिक समस्या समेत देखा पर्ने चिकित्सकको भनाइ छ।
पल्युसनले बच्चाको विभिन्न श्वास प्रश्वास, विभिन्न स्वास्थ्य समस्याहरू ल्याउँछ। बच्चा र आमाहरूको यिनीहरू एकदम भल्नरेबल हुन् र श्वास प्रश्वासको के अरे समस्या भन्नाले श्वास प्रश्वासको समस्या हैन, त्यसपछि गएर मानसिक स्वास्थ्यको समस्या, सानो बच्चाहरूमा पनि मुटुको समस्याहरू पनि आउन सक्छ र आमालाई पल्युसनमा एक्सपोज हुँदाखेरि चाहिँ बच्चाहरू, जन्मिने बच्चाहरूलाई पनि असर गर्ने भएको हुनाले चाहिँ यो हामीले सब यो उस कुरामा चाहिँ यो नलेज राखेर यो चिल्ड्रेन र वुमनलाई भल्नरेबल ग्रुप मानेर चाहिँ हामी सबैले चाहिँ त्यसबारेमा चाहिँ नलेज भयो भने चाहिँ पोलिसी मेकरलाई चाहिँ पोलिसी बनाउन सजिलो हुन्छ।
घर बाहिरको दूषित हावाले स्वास्थ्यमा पार्ने असर एकतर्फ छँदैछ, अर्कोतर्फ घरभित्र हुने विभिन्न क्रियाकलापका कारण पनि घरभित्रको समेत हावा थप दूषित बन्ने गरेको छ। घरभित्र मानिसहरूले खाना पकाउन तथा तापका लागि जैविक ऊर्जा अर्थात् काठ दाउरा प्रयोग हुने चुलोको प्रयोग अहिले पनि गाउँघरमा हुने गरेको छ। विशेष गरी गाउँघरमा माटोको घरका साथै खाना पकाउन समेत काठ दाउरा बालेर खाना पकाउने भएकाले यसको प्रत्यक्ष प्रभाव विशेष गरी महिला, बालबालिका र बुढाबुढी पर्ने विज्ञ औलाउँछन्। घर बाहिरको प्रदूषण, विकास निर्माण तथा आधुनिकीकरणसँगै विकास भएका उद्योग, कल कारखाना, मोटर गाडीबाट निस्कने धुवाँ धुलोको कारण वायुको स्तर खस्कँदै गएको छ। यसरी विभिन्न कारणले वायुको स्तर घट्दै जाँदा विषाक्त हावाकै कारण विश्वभरका मानिसको 1 वर्ष 8 महिना औसत आयु घटेको समेत विदेशमा भएको अध्ययनले देखाएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।